देशको ध्यान आकर्षण गर्न चाहन्छौँ। अहिले कृषकहरूले लगाइराखेको मकै, फलफुल, तरकारी बाली सबै नष्ट भएको छ। बाँदर एक हुलमा होइन, हजारौँ के अरे चाहिँ सङ्ख्याका बाँदर दर्जनौँ हुलमा चाहिँ अहिले चाहिँ कृषकहरूलाई दुःख दिइरहेको अवस्था छ। गाउँमा युवाहरू छैनन्। वृद्ध बाआमा बिहान उठेदेखि बेलुका साँझ नपरुन्जेलसम्म कृषक बाली रुँगेर बस्न बाध्य छ भने यसै क्रममा बाँदर लखट्ने क्रममा हाम्रो गाउँको चाहिँ वडा नम्बर 7 को माया श्रेष्ठ, लक्ष्मी श्रेष्ठ लगायतले ज्यान गुमाइसक्नु भएको छ भने भवानी भण्डारी, लक्ष्मी कार्की लगायत दर्जनौँले बाँदरलाई टोकेको अवस्था छ। विद्यार्थी स्कुल जाँदाखेरि बाँदरले जिस्काएर विद्यार्थी स्कुल जान नसक्ने, बाटैबाट भाग्नुपर्ने र अभिभावकले विद्यालयसम्म पुर्याउनु पर्ने जुन खालको विकराल अवस्था सिर्जना भएको छ, यसका लागि हामी ज्ञापन पत्र बुझाउनेछौँ र यो सिङ्गो देशको ध्यान आकर्षण गर्नेछौँ। र आज हामी मेलुङ 7 र मेलुङका केही कृषकहरू यहाँ छौँ, तर भोलि यसको समाधान नभएमा देशैभरिका कृषकहरूलाई यो आन्दोलनमा सरिक हुन र ठोस नीति बनाएर प्रभावकारी कार्यान्वयन गर्न, बाँदरको नियन्त्रण गर्नको लागि हामी सरकारलाई जोरदार माग गर्दछौँ।
मेरो नाम बलराम श्रेष्ठ हो। म 7 नम्बर वडाको मेलुङ गाउँपालिकाको हो र मेरो बुहारी चाहिँ गत वर्ष भनौँ न 2080मै 80 चाहिँ जेठ 5 गते बाँदर लखर्ने क्रममा चाहिँ बाँदर आउँदा बाँदर नै भिरो भाइको चिलाउनेको गेडा थियो। बाँदर लखरेर जाँदा चिलाउने गेडामा चिप्लेर करिब चाहिँ 200 मिटर तल खसेर चाहिँ घटनास्थलमा त्यो मृत्यु भएन। लाँदा लाँदै बाटामा भकुन्डे बेच्ने पुगेपछि उनको देहासन भयो। त्यसले भएर आज हिजो मात्रै पुण्यतिथि थियो। हिजो वर्ष दिनको पुण्यतिथिमा काजक्रिया नै म आफैले गरेँ। उसको छोरा चाहिँ विदेशतिर छ। मेरो छोरो जुन मेरो नाति विदेश थियो, नाति गएको चाहिँ एक महिनामै बुहारी चाहिँ यहाँ बित्यो। बुहारी चाहिँ अब काजक्रिया गर्ने मान्छे नभए म आफैले काजक्रिया गरेँ र हिजो मात्रै वार्षिक तिथि सकेर मैले यो कार्यक्रममा आजै मेरो निर्णय मैले यसरी राखौँ नि त भनेर चाहिँ राखिएको कार्यक्रम भयो।
नियन्त्रण गर्नु पर्यो। हाम्रो यो बाँदरले ज्यान पनि खाइसक्यो एउटा। अब कतिपय भइसक्यो बिहानदेखि उसले भनेको चाहिँ बिहान 4 बजीदेखि आज त 3 बजीदेखि, आज 3 बजीदेखि 500को फुल लगाएर अहिले आउँछ। हिजो खाएर यो यस्तो बेलुका खाएर यो गरेको अनि यो गर्नु भने अस्तिदेखि माग भइरहेको थियो हाम्रो। यो बाँदरको नियन्त्रण गर्नै पर्यो, जसरी हुन्छ बाँदरको नियन्त्रण गर्नै पर्यो। यो राज्यले बाँदर मार्दैन, बाँदर नियन्त्रण गर्दैन, जनता पाल्ने हो कि जन्तु
कुट्न आउँदो रहेछ। अनिखेर त बाली खायो भनेर लखट्न जाँदाखेरि बुढाबुढाहरूलाई त कुट्न पो आउने झडप पैसा उनीहरूले, अनि भाग्न पर्ने भयो।
हजुर,
यस्तो भयो सर, अब के गर्ने?
क्षति पुर्याएको छ गाउँमा।
क्षति गर्ने केही उपाय छैन हजुर, एकदमसँग केही टिपटाप पारेर हामीले खान नपाउने।
उठ्यो यस्तो जस्ताको पारीबाट छिर्ने, पारीबाट त्यो भकारीमा राखेको धान मकै सबै खाने, कसौडीमा पकाएको कसौडीको भातसम्म झिकेर कसौडी नै बोकेर हिँड्ने भनेर त्यस्तो भएपछि त अनि हामीले कसरी बाँच्नसम्म गाह्रो हुने भइसक्यो हामीलाई। बाली लाएर खान त अन्त बेग्लै ठाउँमा छ, हामीले पकाएको भातसम्म खान नदिने भयो सर बाँदरले। अब त्यो कसरी नियन्त्रण गर्ने हो हजुरहरूले अब हामीलाई सहयोग गर्नु।